जिरोबाट हिँडेको हुनाले बालै लाग्दैन रहेछ। मलाई त अहिले के लाग्छ भने फिल्ममै नआयो भने बालै छैन जस्तो लाग्छ। रेकर्ड ब्रेकर फिल्म खेलिहाल्यो, नखेले पनि के हुन्छ मलाई छ त दाइ, के टेन्सन छैन, नाटकै गर्दा पनि चलिहाल्छ, म पढाइदिन्छु होइन। त्यो भएर बाँच्नलाई त गाह्रै छैन, आवश्यकता अनि बच्चा बच्चीलाई के गर्ने भन्ने चाहिँ अलिकति तनाव समय माग त्यो हुन सक्ने रहेछ। व्यक्तिगत आफ्नो हिसाबले त म त गजबले बाँच्छु जस्तो हुँदो रहेछ।
पूर्णबहादुरको सारङ्गीमा रुवाएर नपुगेर यसमा पनि अब रुवाउनको लागि नाटक निर्माण भयो कि के भयो त्यो बुझौँ न।
अब म कमेडियन होइन भन्ने देखाउनलाई हो यो। यस्तो एक्टर जस्तै जतिसुकै रमाइलो गरे पनि इमोसनल हुन्छ क्या मान्छे, जहिले पनि जीवनमा हरेक कुरा कुनै कुराले पनि मान्छे इमोसनल हुन्छ, किनकि मान्छेको आफै नेचर हो क्या, रमाइलो गर्ने मान्छे पनि रुन्छ। अब पूर्णबहादुर मेरो त्यस्तै कथा हो, त्यो पात्रको कथा हो, किनकि त्योभन्दा अगाडि त सधैँ रमाइलो भएको विजयले आउँछ रमाइलो गर्छ भन्ने एउटा भएको थियो एक्टरको हिसाबमा। पूर्णबहादुर आयो, पूर्णबहादुरको पात्रले चाहिँ पात्रले रुवायो।
फिल्ममा पर्खिरहनु भएको छ, नाटकमा पनि पर्खाइको कुरा आइरहेछ होइन।
हो
असल जीवनमा चाहिँ सफलताको पर्खाइ सकिएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई अहिले आएर?
कहाँ सकिनु, झन् तनाव छ त अझ। यो पर्खाइ त झन् डर लाग्दैछ, किनभने अब एउटा उचाइमा पुगेपछि, मैले एक ठाउँ भनेको थिएँ, उचाइमा पुगेपछि के हुँदो रहेछ भने त्यहाँ शीतल त हुन्छ, जाडो पनि हुन्छ, त्यहाँ बस्नु पनि छ, ज्याकेटले काम नगर्ला, फेरि अलिकति तल झर्ने हो, फेरि माथि झर्ने, त्यो प्रक्रिया त्यही हो। म तीको ती बढी बसिरहन सक्छु भन्ने पनि छैन, तर म त्यत्तिको फेरि कमजोर पनि होइन है। फेरि
सो कस्तो हुँदो रहेछ त विजय अहिलेको कन्टेक्समा होइन, हाइएस्ट पेड एक्टरको नाममा चाहिँ तपाईँको पनि हुन्छ नि अगाडि नाम आउँदाखेरिको त्यो एउटा मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ
त्यस्तो आइसक्यो,
दाइ, जस्तो यही क्वेसन मैले सोधेँ
आइसक्यो?
बडा रमाइलो भयो यो त, मलाई मजा आउँछ, मैले बोलेको छैन अरूले ल्याइदिइसक्यो, यो रमाइलो छ।
तपाईँलाई। अब दाइ, यही क्वेसनमा तपाईँलाई पारिश्रमिक कुरा आउँदाखेरि तपाईँले अब अपकमिङ फिल्मको लागि तपाईँले फिजिकली 40 लाख अफर गर्नुभएको छ अरे भन्ने समाचार छ, त्यसमा कति सत्यता छ र अब नेक्स्ट कति लिनुहुन्छ क्या
ल सोधु सोधु। ओहो, त्यस्तो छ। अब नाटकबाट त एउटा सीमित पारिश्रमिक हुन्छ, धेर हुँदैन, खाजा खाने पैसा आउँछ, धेर आउँदैन। त्यो बढी कति होला र त्यहाँ 25-30 हजार 40 हजार यस्तै होला होइन। त्यो चाहिँ हाम्रो चिया खर्च हो, त्यति हो, त्योभन्दा बढी के हुन्छ र हामीलाई होइन। यहाँ जति उठ्यो त्यति त दिने हो। अब सिनेमाको कुरा गर्दा 30-40 लाखको कुरा आउनु मैले बोलेको होइन, कसैले लेखिदिनुहुन्छ, मायाले लेखिदिनुहुन्छ, अहिले भने जस्तै त हो, यत्रो कमायो विजयलाई दिनुपर्छ भन्ने जस्तै कुरो हो है यो होइन। अब अहिले उठेकै छैन होला, कहाँ पाउनु त।
पाउनु भएको छैन त?
यस्तो हुन्छ क्या, यो चर्चा हुनु, यो त गसिप हुनु आवश्यक छ होइन। अब नउठी त कसरी बनाउने? तर अब यस्तो हो, इच्छा हुन्छ पैसा आओस् भन्ने चाहना हो, तर अब मैले यति डिमान्ड गर्ने, म यस्तो हो सुरुमा स्क्रिप्ट पढ्नै पाएको छैन, जसको पढिरहेको छु कुरा गरिरहेको छु, अनि डिमान्ड गर्ने एउटा कुरा छँदैछ, धेरै त्यस्तो डिमान्ड गर्ने कुरै छैन, ठिक्क लिने, उहाँहरूलाई भनेर लिने।
सो दाइ, अनि नाटकमा आउँदाखेरि नयाँ गाडी पनि आइया छ अरे भन्ने सुनेको छु, नयाँ गाडी लिएर आउनुभयो कि के छ?
ओहो, अघि यही कुरा भन्छु, घटना सुनौ। स्कुटी लिएर आएँ, प्रमिलाले स्कुटी उनी गरेको छैन रहेछ। अघि त्यहाँ स्कुटीबाट फोन आयो, इन्जिन गइसक्यो दाइ तपाईँको, के हो यार भनेको, मोबिलको झर्दैन त मोबिल भन्ने, ला बाबा कति लाग्छ 10,000। ओहो एकछिन है पैसा छैन होला, बनाऊ बनाऊ भने। अब यस्तो छ, गाडी कहाँबाट आउँछ, मोबिल फेर्दैछु उहाँ 10,000को होइन, भर्खर फोन आयो नाटकको रिहर्सलमा, मोबिल झरेन दाइ, के भयो भनेको, सुकेछ तपाईँको त मोबिल टाइममा गर्नु पर्दैन दाइ, इन्जिनै बिग्रियो अरे।
सो पूर्णबहादुरको सारङ्गीको टिमले तपाईँलाई गाडी दिने हल्ला मात्र हो त त्यसो भए, पब्लिसिटी स्टन्ट मात्र हो?
होइन आउला आउला, यो हल्ला हुनु पनि आउँछ है, आउँछ आउँछ आउँछ, हल्ला हुनु पछि आउँछ, आयो भने म तपाईँहरूलाई भनिहाल्छु नि, तपाईँहरू मेरै मान्छे हो नि होइन, म भन्छु, तर आएको छैन अहिलेसम्म, आउँछ होला, के छ विश्वास गर्ने हो, माया गर्ने त हो।
सो अझ विशेष गरी नाजिरजीले देख्नु भएको छ उहाँको सङ्घर्ष र सफलता सँगै, किनभने तपाईँहरू पहिले सँगै नाटकदेखिबाटै सँगै हुनुहुन्छ होइन।
हो हो।
नाजिरजीलाई नै सोधौँ न, तपाईँले मेन लिड खेलिसकिरहँदाखेरि आफूभन्दा सिनियर कलाकारले त्यो मेन लिड जुन पाउनुपर्ने एउटा हुन्छ नि एउटा स्थान पाइरहनु भएको थिएन, अहिले त्यो पाउँदाखेरि अझ विशेष गरी हिस्ट्री नै क्रिएट गर्दाखेरि चाहिँ अर्को कलाकार जसलाई चाहिँ आफूसँगै काम गरेर देखिएको कस्तो फिल हुँदो रहेछ त बुझौँ न।
एकदमै एकदमै आनन्द। यो यस्तो हो कि दाइ अस्ति हामी कुरा गरिरहँदा भेट हुँदा दाइले फोन गर्दाखेरि कुरा गरेको चाहिँ मलाई झलझली याद आउँछ। रिहर्सलमा कतिखेर आउने, म त हिट भएँ है भाइ भन्नुहुन्छ होइन। यस्तो आनन्द आएको हो क्या मलाई त्यो सुन्नलाई, त्यो कस्तो अनेस्टी होइन बिज दाइलाई जुन हिसाबमा देखेको थिएँ। अनि बिज दाइ यस्तो खालको मान्छे हो कि त्यो एकदम लोभ चाह कामको भोक भएको मान्छे हो, हुटुटी भएको मान्छे हो त्यो तर म यहाँ पुग्छु भन्नेवाला त्यो लोभ नभएको मान्छे हो मैले जुन हिसाबमा बुझेको छु। अनि त्यो एकदमै एकदमै सहज भइदिनुहुन्छ। हामी त त्यही एउटै ठाउँमा झगडा गरेर सुतेर होइन चिउरा भुजा खाएर हुर्केको मण्डलामा चाउचाउ बिज दाइको मेन फेभरेट, राति सुत्दा नि निन्द्रामा चाउचाउ खानुपर्ने खालको मान्छे। त्यसरी हुर्केर त्यो हिसाबमा देख्दाखेरि त त्यो एकदमै अब गार्जेन दाईहरू मण्डलामा जो जो हुनुहुन्छ सबजना कस्तो हामीलाई बाटो देखाउने, त्यो अब एउटा परिवार वर्षौँ भइसक्यो हो, 15-16 वर्ष भइसक्यो सँगै भएको, त्यो अब आफ्नो गार्जेन जस्तो लाग्छ, दाई पनि लाग्छ।
सो सफलताभन्दा अगाडि रचना भएको नाटक हो कि सफलता पछाडि?
दाई मेरो। सफलताभन्दा धेरै अगाडि रचना भएको नाटक हो यो त।
मतलब होइन, टिम चाहिँ, टिम फर्म चाहिँ।
टिम फर्म नै धेरै अगाडि।
हजुर।
विजय दाई त ऊ कविता लेख्दादेखि नै त्यो आइडिया आउँदा 14वटा नाटक हुन्छु भन्दाखेरि चाहिँ लाइक ल मैले यो कवितामा म बनाउँछु कथा भनेर उहिले दाई सुटिङमा नि जानुभएको थिएन। त्यो त्यसरी त्यो अहिले आएर चाहिँ
म त नाटकमा त धेरै रोजाइमा पर्ने एक्टर हो त। दया दाइले गर्नुभयो भने मलाई नै भन्नुहुन्छ, सोम दाइले गर्यो भने मलाई भन्नुहुन्छ, विकासले गर्यो भने मलाई नै। प्रायः म त एकदम हिटलिस्ट हो त।
हो, त्यो त थाहा छ दाइ।
त्यो एकदम हाम्रो मायालु मण्डलाको नि एकदमै मायालु मान्छे उहाँ।
म त गरिहाल्छु, जसले गर्यो
त्यो कताखेरि राजन दाईले गरे पनि लाइक क्यारेक्टर पाएन या यो म छिरिहाल्छु नि भाइ भनेर आउने खालको हो होइन। हामी त कुनै कुनै नाटकको पुरानो नाटकहरू त हामी त लिड कोरसहरू हो दुईजना त झन् त्यस्तो पो हुन्छ।
उहाँहरूलाई
ओके, सुन विजय, नाटकले गर्दा उता नयाँ फिल्महरूमा चाहिँ असर परिरहेछ कि छैन त तपाईँलाई अहिले?
त्यो त अब उहाँहरूलाई पर्ला, मलाई त केही परेको छैन। मलाई त के पर्छ, मलाई त केही पर्दैन, उहाँहरूलाई पर्छ। विजयले नाटकमा गऱ्यो, म यहाँ फिल्म गराएको हुन्थ्यो भने उहाँहरूलाई पर्यो।
अह।
मलाई किन पर्दैन भन्दा यो त मेरो अब गर्ने कुरा हो नि त।
अह।
अब मैले पैसा पाएँ भनेर नाटक छोड्छु त्यहाँ, त्यो त हुँदैन, त्यो त हुँदैन।
दाइले रचना
यो यत्रो बनाएको त्यसैको लागि बनाएको नाटक गर्न हामी नै नाटक गर्दैनौँ भने नाटकहरूको महत्त्व छैन।
रिसाउँदैन। चार चार महिनादेखि नसुती नसुती म बसिरहेको अनि म
ऊ उसलाई चित्त दुख्छ, ए अहिले चित्त दुखिसक्यो अनि छोड्या भए। त्यही भएर यस्तो हुन्छ उहाँहरू अब यस्तो मिलाएर गर्ने, हरेक चिजलाई मिलाउँदै गर्ने हो, अनुकूलतामा गर्ने, उहाँहरूलाई गाह्रो पार्दिनँ। जसलाई कमेन्ट पनि दिएको छु त्यो म बिगारेर टाइमै दिन्न त्यसरी। यो समय मेरो नाटकको थियो, त्यही भएर अर्को समय फेरि सिनेमालाई आइहाल्छ, केही फरक पर्दैन।
नाजिरजी, यो नाटक चाहिँ 3 हप्ता मात्रै मञ्चन हुने कि अरू पनि लम्बिने के छ?
हजुर यो अहिलेलाई चाहिँ 3 हप्ता नै, त्यो लम्बाउने त्यस्तो केही अब किनभने म पछि हाम्रो त्यही 14वटा नाटकहरूमध्ये अरू डिरेक्टरहरू पनि हुनुहुन्छ। म पछि I think Pashupati Rai दिदीको नाटक हुँदैछ, त्यहाँपछि अनिल सुब्बा भाइ हुनुहुन्छ, उहाँले पनि नाटक गर्दै हुनुहुन्छ। अनि त्यो यो हल चाहिँ अब त्यही अब हाम्रो फेस्टिभल पनि आउँदैछ, इन्टरनेसनल थिएटर फेस्टिभल हुन लागिरहेछ मण्डलामा। सो त्यो हिसाबले चाहिँ यो त्यो हाम्रो आफ्नै टाइम लाइन छ, मण्डलाको अफिसियल टाइम लाइन छ। अनि त्यो भएर चाहिँ मैले चाहेर पनि त्यो 3 हप्ताभन्दा बढी गर्न चाहिँ पाउँदैन।
यसको उद्देश्य चाहिँ के हो? नाटकलाई लिएर तपाईँको उद्देश्य चाहिँ के हो त भनेको के
नाटक बनाएको उद्देश्य
केही छ फिक्स, केही त्यस्तो छ? मञ्चनको गर्नुको उद्देश्य के होला?
मञ्चन त अब मञ्चन गर्नुको अब नाटक त अब एक त दर्शकहरूलाई मनोरञ्जन दिने त हो, अर्को अघिदेखि हामीले फलाक्दै आइरहेको हाम्रो प्र्याक्टिस भने जस्तो आउँ। म चाहिँ धेरै पछि घर फर्के जस्तो भएछ। म बिच दाइ त बिचमा गरिरहनु भएको थियो नाटक फिल्म गर्दै पनि। म अहिले लास्ट गरेको भनेको कुरुप हाँस भन्ने नाटक, अनि अलमोस्ट 7-8 वर्ष भएछ। 7-8 वर्षपछि म मञ्चमा टेक्दैछु। यो नाटकको विशुद्ध उद्देश्य के हो रे दाजु भनिदिनु त हाम्रो?
उद्देश्य प्रश्न यति कडा छ कि उद्देश्य भने पैसा कमाउने हो भन्दा त्यो पनि होइन। फेरि मैले अघि भनिसकेँ पैसा कमाउने। अब यस्तो उद्देश्य भनेको हाम्रो काम भनेको नाटकबाट आफ्नो शैली निर्माण हुनुपर्छ, आफ्नो कोर कथाहरू आउनुपर्छ भन्ने। सिनेमामा त त्यो अलिअलि प्रयोग भइरहेको होला। हाम्रो थिएटरको या मण्डलाको उद्देश्य, हामी युथहरू भएर खोलेको मण्डलाको उद्देश्य चाहिँ जहिले पनि दया दाई राजन दाईहरूले भनिरहनुहुन्छ, आफ्नो कथाको शैली हुनुपर्छ, आफ्नो शैली हुनुपर्छ, आफ्नो भाष्य निर्माण हुनुपर्छ रङ्गमञ्चको माध्यमबाट भन्ने प्रोसेसमै हामी हौँ। त्यो प्रोसेस अन्तर्गत कहिलेकाहीँ फरक जन्डाको या फरक फरक टाइपको नाटकहरू गरिरहन्छौँ। त्यो उद्देश्य चाहिँ यसको त्यही नै हो। उद्देश्य विशेष चाहिँ उद्देश्य हाम्रो अहिलेको उद्देश्य चाहिँ मण्डलाको 14वटा डिरेक्टरलाई फरक फरक सोच भएको डिरेक्टरलाई फरक फरक नाटकहरू देखाउने उद्देश्य अन्तर्गतको यो उद्देश्य हो। किनकि यसमध्ये चौथो डिरेक्टर नाजिर हो, यसपछि पशुपति दिदी आउनुहुन्छ, अनुप सर आउनुहुन्छ। लगातार यो डिरेक्टरहरूलाई हामी लाइनअप राखेका छौँ। नाटकको लाइनअपमा कन्टिन्यू नाटक जाने एउटा मण्डलाको आफ्नो उद्देश्य के भन्दाखेरि फरक तरिकाले सोच्नुहुने, फरक तरिकाको सोच भएको, फरक कथा र शैली ल्याउन सक्ने निर्देशकहरूलाई हाम्रो भएको प्लेटफर्म युज गर्नुहोस् भन्ने विशेष उद्देश्य हो यसको चाहिँ।
सो अन्तिममा जाँदा जाँदै सबै कलाकारको प्रतिनिधित्व गर्दै हाम्रो गायिकाज्यूलाई चाहिँ थोरै गीत गाउनको लागि आग्रह गर्न चाहन्छु।
चाहिँ सबै हाम्रो लिरिसिस्ट पनि अनि कम्पोजर पनि, मेलोडी कम्पोजर पनि हाम्रो आदरणीय दा नाजिर हुसेन दा नै हुनुहुन्छ। अनि एकदमै मिठो मिठो गीतहरू छ। यदि हजुरहरू जसले हेरिरहनु भएको छ पछि नाटक हेर्नको लागि निम्तो पनि गरेँ, प्लस मैले गीत गाउँदैछु रे कि। अनि अहिले चाहिँ मैले त्यो दाइले दिनु भएन, त्यो पछि नाटकमै गाउने रे। नाटकमै एउटा रेडियोमा बज्ने गीत तपाईँहरू
तपाईँले पनि गाउनुपर्छ, तपाईँले गाउने गीत छ यो, होइन?
हजुर सबैजनाको लागि।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि।
Thank you.
यो गीत चाहिँ रेडियोमा बज्ने गीत हो, त्यहाँ हजुरबाको रेडियो छ। यो बाहेक नाटकमा जतिवटा गीत बज्छ त्यो चाहिँ ओरिजिनल गीत छ, त्यो पनि हेर्न आइदिनु होला। So thank you so much.
पहिले कबड्डी चल्दै गर्दा पढ्नुपर्छ भन्ने इन्डिया लाग्यो, पढ्नुपर्छ है भनेर कबड्डी चलाएको थियो मेरो। अहिले पनि पूर्णबहादुर भयङ्कर चल्यो, सिनेमा केही आउँछ कि भन्ने थियो, कसैले आएको देखिएन, आउँछ होला सिनेमा त। तर मेरो लागि ग्रहण भनेको चाहिँ नाटक पनि हो क्या।
दाइलाई एकदम नै अगाडि अगस्त्यको सुटिङभन्दा अलिक अगाडि अगाडिदेखि चाहिँ आइडिया चाहिँ सुनाइरहेको थिएँ, यस्तो छ दाइ, कथा बनाएँ कवितालाई, यो कथा सुन्नु के छ, गर्नु मन छ कि छैन भनेको दाइलाई ल मन पऱ्यो, तर तँ पनि गर्ने भए चाहिँ गर्छु भनेर भन्नुभयो।
कलम कलम कलम।
अनि म चाहिँ होइन, म चाहिँ एकदम विशुद्ध डिरेक्टर मात्रै भएर चाहिँ काम गर्छु भन्ने लोड अलिक धेरै हुन्छ, म्युजिक पनि हेर्नु परिरहेछ, सेट डिजाइन पनि हेर्नु परिरहेछ, लाइटको पनि, लाइटसँग पनि बस्नुपर्छ, अनि कस्ट्युमसँग पनि बस्नुपर्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति चरित्र नगरेर निर्देशन मात्रै गरौँ भनेको। अब तर धेरै पछि आएको मञ्चको अलिकति आभास, अलिकति त्यो पूजा मनमा लिउँ न भन्ने पनि भयो।
कति दिनको
रिहर्सल अलमोस्ट 1 महिना जति भयो। अब यो कथासम्म आइपुग्नको लागि त 3-4 महिना नै लाग्यो। अनि अब त्यही 1 महिना जस्तो रिहर्सल गर्दैछौँ, 1 महिना जस्तो चल्छ, 3 हप्ता।
कति ड्युरेसन?
ड्युरेसन नाटकको 1 घन्टा 5 मिनट त्यस्तै हुन्छ होला। अनि सम्बन्धको कमाइ चाहिँ कति हुन्छ अब नाटकमा, यो चाहिँ साह्रै गाह्रो विषय छ है, पैसा चाहिँ कति कमाउनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ निकै गाह्रो प्रश्न हो। अब ठ्याक्कै चाहिँ ए कति रे,
50 करोड। 50 करोड।
50 करोड।
50 करोड? ल है बिच दाइ के हो दिदी, यो चाहिँ ठ्याक्कै नै थाहा नै हुँदैन दाइ, यसको त्यो नाटकको चाहिँ दाइलाई थाहा छ सबै होइन, नाटक नछुट्टै हेर्ने मान्छेले प्रश्न सोधिदिनुहुन्छ नि हामीलाई यहाँ, दाइले नै भनिदिनुहोस् यो।
दाइलाई सबै दाइलाई थाहा छ, फेरि पनि भनिदियोस् भनेर दादाले भन्नुभयो।
अनि अब यो हरि र हजुरबाको सम्बन्धको हिसाबमा चाहिँ हजुरबा नातिनी कुरिरहे बसिरहेको एकजना पात्र हो, हरि हुलाकी हो, ऊ चिठी पुऱ्याउँदै हिँड्छ। ऊ चिठी पुऱ्याउँदै हिँड्दाखेरि हजुरबासँग भेट हुन्छ र त्यही हजुरबासँगको उनीहरू दुईजनाको मानसिक अनि उनीहरूको पुरानो घाउहरू चाहिँ त्यो उनीहरू दुवैजना बिचको चाहिँ पुरानो घाउहरूमा चाहिँ कसरी मलम लगाउँछन् एकअर्काले भने जस्तै जस्तै
भनेपछि हराएको चाहिँ नातिनी हो। त्यसो भए यो द्वन्द्वकालकै कथा हो त। त्यसो भएदेखि
यो द्वन्द्वकालतिरकै कथा हुँदा त्यहाँ पछिको भनौँ न, त्यसले पारेको असर जब पर्यो जिन्दगीमा, मान्छेको जिन्दगीमा, त्यो पछिको चाहिँ कथा हो।